काम गर्दै गर्दा चाहिँ त्यो एउटा क्रुस भेटेँ मैले, क्रुसको चिन्ह भेटेँ, त्यो भुइँमा झऱ्यो।
हजुर।
त्यतिखेर चाहिँ मैले टिपेर चाहिँ त्यसलाई चाहिँ यस्तो चुम्मा खाएँ क्या।
ए हजुर हजुर।
त्यतिखेर चाहिँ त्यो आमाले चाहिँ मामा भन्थ्यौँ, बोसको आमाले चाहिँ के गरेको तैँले भनेर भन्नु, तँ क्रिस्चियन होस् भनेर भन्नु।
हजुर। हजुर।
अनि उसले चाहिँ अरबीबाट तैँले मन पराउँछस् भनेर भन्नु, अँ म मन पराउँछु, म क्रिस्चियन हो भनेर भने। बोस चाहिँ अमेरिका हुनुहुन्थ्यो। त्यस पछाडि अनि बोसले फेरि तत्कालै फोन गर्नुभयो, त क्रिस्चियन होस् भनेर भन्नु।
हजुर।
अनि सोधेर त्यसरी सोध्नु भएको थियो, हो म क्रिस्चियन हो भनेर भन, योभन्दा अगाडि किन भनिनस् त भनेर भने। त्यो अवस्थामा चाहिँ मैले के भने भने तपाईँहरूको यहाँको हावापानी भनौँ, आवाजहरू अनि ल्याङ्ग्वेजहरू नबुझेकोले गर्दाखेरि मैले भन्नु सकिनँ म क्रिस्चियन हो भनेर चाहिँ मैले चाहिँ हिन्दू भएर पनि मैले त्यो क्रिस्चियन भनेर चाहिँ मैले त्यो भन्दाखेरि चाहिँ मैले धेरै माया पाएँ है।
हजुर। हजुर। हजुर हजुर।
त्यहाँनिर खाए पनि भयो, नखाए पनि भयो, काम गरे पनि भयो, नगरे पनि भयो, नानी एउटा थियो, मेरो कामै त्यही नानी हेर्ने काम हुन्थ्यो।
हजुर। हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ म 4 वर्ष बिताएर नेपाल आएँ।
हजुर।
नेपाल 2009मा चाहिँ मैले परमेश्वर चिन्ने मौकाहरू चाहिँ पाएँ। 3 महिनासम्म हामी फास्टिङ बसेर चाहिँ प्रार्थना गर्थ्यौँ।
हजुर हजुर।
प्रार्थना गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा काम गर्नु थाल्नुभयो, प्रभु बोल्दै जानुभयो। त्योभन्दा अगाडि चाहिँ बाइबल कसरी पढ्नुपर्ने, कसरी अध्ययन गर्नुपर्ने त्यो पनि मलाई थाहा थिएन।
हजुर।
त्यतिकैमा प्रार्थना गर्दा गर्दै चाहिँ प्रभु मसँग एक्कासी बोल्नु थाल्नुभयो।
हजुर।
अनि परमेश्वरले मेरो जीवनमा काम गर्नु थाल्नुभयो। असल तरिका चाहिँ परमेश्वरलाई चाहिँ चिन्ने मौका चाहिँ दुबई गएर मैले पाएँ भनौँ न।
आदरणीय दर्शक महानुभावहरूमा क्रिस्चिय अभिवादन साथै जय मसीह। आजको यस जीवन गवाई कार्यक्रममा नयाँ एपिसोड लिएर तपाईँहरूको माझमा आइसकेका छौँ र आज चाहिँ हाम्रो माझमा एकजना दिदी हुनुहुन्छ र उहाँलाई म आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिदी, हजुरलाई कार्यक्रममा स्वागत छ। जय मसीह।
जय मसीह, परमेश्वरलाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
आराम कुशलै हुनुहुन्छ दिदी?
हजुर, आरामै
सुरुवात परिचयबाट नै गरौँ है दिदी।
हुन्छ। सबैले जय मसीह। मेरो चाहिँ नाम चाहिँ लक्ष्मीमाया बेगा है। मेरो जन्म ठाउँ चाहिँ मेरो पाँचथर चाहिँ थापु हो, तर हाल चाहिँ बिर्तामोड बसोबासो चाहिँ बिर्तामोडमा छ।
हजुर। हजुर।
हुर्किएको मण्डली चाहिँ ब्याप्टिजम हो, बिर्तामोडै हो, एनइबिसी ब्याप्टिजम चर्च भन्छ, त्यहाँनिर हुर्केको बढेको म।
हजुर। हजुर हजुर। अहिले चाहिँ गोर्खा चाहिँ कसरी आइपुग्नु भयो?
गोर्खा त अब सेवाकै, त्यस्तै सेवाकै मायाको दौडनमै यो एउटा के भन्छ बोलाउट भनौँ न, परमेश्वरको बोलाउट होला जस्तो लाग्छ मलाई यो ठाउँमा आइपुग्नुको कारण चाहिँ होइन।
हजुर। हजुर। सुरुमा अब कुराकानी गरौँ, कसरी तपाईँले प्रभुलाई पाउनुभयो, कसरी प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो, सुसमाचार कहिले कसरी सुन्नुभयो?
म चाहिँ परमेश्वरलाई चाहिँ कसरी चिनेँ भने, पहिला हाम्रो परिवार चाहिँ हिन्दू परिवार हो। मेरो बुवा चाहिँ धामी हुनुहुन्छ, ठुलो धामी हजुर। अनि पहिला म सानै उमेरमा चाहिँ एकजना मेरो माउला गाउँको एकजना दाइ हिँड्नुहुन्थ्यो।
हजुर।
अनि उहाँले सानो टेक्स्ट दिनुभएको थियो।
हजुर।
अनि त्यो पढ्दाखेरि चाहिँ मेरो मम्मीले धेरै गाली गर्नुभएको थियो, कुट्नु भएको थियो।
हजुर।
तर त्यो टेक्स्ट चाहिँ म कहिले पनि फ्याँकिनँ, मेरो सिरानी मुनि राख्थेँ।
हजुर हजुर।
अनि यस मलाई पहिल्यैदेखि धेरै राम्रो लाग्थ्यो मलाई चाहिँ।
हजुर। मम्मीले चाहिँ किन त्यो ट्र्याक्स पढ्दाखेरि कराउनुहुन्थ्यो, के भन्नुहुन्थ्यो कराउँदा?
अब उहाँले चाहिँ अब नबुझेर होला त्यतिखेर, अब बुझ्ने कोही थिएन त्यो ठाउँमा, यसो सुसमाचार पुऱ्याउने मान्छे कोही थिएन होइन। अब हिन्दू सबै त्यो टोलै हिन्दू, अझसम्म पनि हिन्दू नै छन्, त्यति विश्वासी र छैनन् अझ पनि होइन।
हजुर हजुर। हजुर।
त्यसले गर्दा होला सायद कराउनु।
त्यसपछिको दिनहरूमा भनेपछि त्यो ट्र्याक सुनेर प्रभुलाई चिन्ने मौका पाउनुभयो होइन?
हजुर, त्यस पछाडि धेरै समय पछाडि चाहिँ म चाहिँ परिवारमा समस्याभन्दा समस्या पनि होइन, परिवारमा नहुने नखाने भनेको त्यो पनि होइन।
हजुर। हजुर।
तर म चाहिँ कस्तो भने आफ्नै खुट्टामा उभिएर आफ्नै तरिकाले गर्छु, आफ्नै तरिकाले हिँड्छु भन्ने सोच हुँदा हुँदै चाहिँ मैले चाहिँ परमेश्वरलाई चाहिँ चिन्ने मौका पाएँ।
हजुर।
सङ्कटकालले गर्दाखेरि चाहिँ पहाडको ठाउँमा बस्नु नसकेर चाहिँ सङ्कटकालले गर्दाखेरि चाहिँ म लेबनान भन्ने ठाउँमा चाहिँ गएको थिएँ।
हजुर हजुर।
त्यहाँनिर चाहिँ एउटा विश्वासीकै घरमा पुगेँ भनौँ न।
हजुर।
त्यस पछाडि चाहिँ विश्वासीकै घर रहेछ, लेबनिजहरू होइन।
हजुर।
अनि उहाँहरूको देशमा चाहिँ त्यो ठाउँमा चाहिँ हिन्दू भन्दाखेरि चाहिँ धेरै गाह्रो हुने रहेछ होइन।
हजुर हजुर।
पहिला चाहिँ मैले हिन्दू भनेर चाहिँ भनेको थिएँ। अनि पछि मलाई धेरै गाह्रो समस्या खानुहरू नपाउँदाखेरि चाहिँ मैले चाहिँ काम गर्दै गर्दा चाहिँ त्यो एउटा क्रुस भेटेँ, मैले क्रुसको चिन्ह भेटेँ, त्यो भुइँमा झऱ्यो।
हजुर।
त्यतिखेर चाहिँ मैले टिपेर चाहिँ त्यसलाई चाहिँ यस्तो चुम्मा खाएँ क्या।
ए हजुर हजुर।
त्यतिखेर चाहिँ त्यो आमाले चाहिँ, मामा भन्थ्यौँ, बोसको आमाले चाहिँ के गरेको तैँले भनेर भन्यो, तँ क्रिस्चियन होस् भनेर भन्यो।
हजुर। हजुर।
अनि उसले चाहिँ अरबीबाट तैँले मन पराउँछस् भनेर भन्यो। अँ म मन पराउँछु, म क्रिस्चियन हो भनेर भने। बोस चाहिँ अमेरिका हुनुहुन्थ्यो। त्यस पछाडि अनि बोसले फेरि तत्कालै फोन गर्नुभयो, त क्रिस्चियन होस् भनेर भन्यो।
हजुर।
अनि सोधेर त्यसरी सोध्नु भएको थियो, हो म क्रिस्चियन हो भनेर भने, योभन्दा अगाडि किन भनिनस् त भनेर भने। त्यो अवस्थामा चाहिँ मैले के भनेँ भने, तपाईँहरूको यहाँको हावापानी भनौँ, आवाजहरू अनि ल्याङ्ग्वेजहरू नबुझेकोले गर्दाखेरि मैले भन्नु सकिनँ, म क्रिस्चियन हो भनेर चाहिँ मैले चाहिँ हिन्दू भएर पनि मैले त्यो क्रिस्चियन भनेर चाहिँ मैले त्यो भन्दाखेरि चाहिँ मैले धेरै माया पाएँ है।
हजुर। हजुर। हजुर हजुर।
त्यहाँनिर खाए पनि भयो, नखाए पनि भयो, काम गरे पनि भयो, नगरे पनि भयो। नानी एउटा थियो, मेरो कामै त्यही नानी हेर्ने काम हुन्थ्यो।
हजुर। हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ म 4 वर्ष बिताएर नेपाल आएँ।
हजुर।
नेपाल 2009मा चाहिँ मैले परमेश्वर चिन्ने मौकाहरू चाहिँ पाएँ।
ए हजुर हजुर। अनि 2009मै तपाईँले ग्रहण गर्नुभयो?
हजुर, त्यहाँनिर आएर बिर्तामोड आएँ, परिवारलाई त थाहा थिएन।
हजुर।
अनि त्यतिकैमा म चाहिँ वरिपरि छिमेकी एकजना यसो सुँगुरलाई चारो लाउँदै गरेको देखेँ।
हजुर।
अनि मैले चाहिँ के सोच्थेँ भने यस्तो सेतो लुगा लाउने, गहना नलाउने चाहिँ क्रिस्चियन अरे भन्ने चाहिँ मैले सुनेको थिएँ। अनि मैले डाइरेक्ट गएर त्यो मान्छेले मैले बोलाएँ, भरे त मेरो सोल्टिनी पर्नु हुँदो रहेछ।
हजुर।
अनि तपाईँ क्रिस्चियन हो भनेर मैले सोधेँ, हो त भन्नुभयो।
हजुर हजुर।
त्यतिकैमा चाहिँ ए म विश्वासी हो नि, तपाईँ मन पराउनुहुन्छ भनेर भन्नुभयो। अनि हुन्छ म मन पराउँछु, तर मैले चर्च खोजेको भेटेको छुइनँ, मेरो परिवारले चाहिँ सकेसम्म थाहा नपाओस् भनेर चाहिँ हुन्छ भनेर शनिबार लुकेर गयौँ होइन।
हजुर।
बिर्तामोड त्यो टावर टेम्पल बोर्डिङ स्कुलको छेउमा सानो झुन्डा थियो, त्यो ठाउँमा हामी जान्थ्यौँ।
हजुर।
अनि त्यतिकै त्यतिकै त्यहाँ जाँदा जाँदै जब त त्यहाँनिर भजनहरू गाउँदै प्रार्थना गर्दाखेरि चाहिँ मेरो भित्र हृदयदेखि अर्कै फिल हुन्थ्यो कि अर्कै सोचहरू हुन्थ्यो।
हजुर।
अनि के होला जस्तो लाग्थ्यो, मलाई थाहा हुन्न थियो। त्यतिकै त्यतिकै मैले यस परमेश्वरमा त्यतिकै बप्तिस्मा लिएँ, ग्रहण गरेँ। त्यतिकै
अनि त्यसपछि तपाईँको जीवनमा जे होस् प्रभुको बोलावट र दर्शनहरू अनुसार सेवाकाईमा निक्लिनु भयो।
म त्यतिकैमा अब परिवार भनौँ, परिवार शाखा सन्तानमा कुनै विश्वासीहरू थिएन।
हजुर।
त्यतिकै फेरि विदेशको सिलसिलामा म दुबई पुगेँ।
हजुर।
दुबई पुगेपछि मैले चाहिँ त्यो ठाउँमा पुगेर चाहिँ असल तरिकाले चाहिँ परमेश्वरलाई चाहिँ चिन्ने मौकाहरू पाएँ मैले होइन। बाइबलहरू त्यतिखेर पढेको थिइनँ। अब सानो भजनको सानो बुक चाहिँ मेरो ब्यागमा जतिखेर पनि बोकेर हिँड्थेँ।
हजुर।
तर पछि थाहा पाएपछि परिवारबाट पनि धेरै गाह्रो समस्याहरू आयो।
हजुर।
त्यतिकै म दुबई गएँ। दुबईबाट चाहिँ जुन दिन म गएको बिहिबार उडेको थियो, अनि शुक्रबार शनिबारको दिन चाहिँ मैले सङ्गति दुबईमा पाएँ।
हजुर हजुर। हजुर हजुर।
अनि मैले असल तरिकाले परमेश्वरलाई चिन्नु पाएको र परमेश्वरमा डोरिनु पाएको नै दुबई गएदेखि चाहिँ मैले असल तरिकाले चाहिँ परमेश्वरमा जिउनु पाएँ। त्यस पछाडि लकडाउनहरू भयो।
हजुर हजुर।
लकडाउनहरू भए त्यो समयमा चाहिँ जस हामी काम बिना बसेको थियौँ, धेरैजना बसेको थियौँ रुममा है।
हजुर हजुर।
अनि एकजना साथी बिर्तामोडकै एकजना साथी हुनुहुन्थ्यो, उहाँ र म चाहिँ राति दिउँसो जति 3 महिनासम्म हामी फास्टिङ बसेर चाहिँ प्रार्थना गर्थ्यौँ।
हजुर हजुर।
प्रार्थना गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा काम गर्नु थाल्नुभयो, प्रभु बोल्दै जानुभयो। त्योभन्दा अगाडि चाहिँ बाइबल कसरी पढ्नुपर्ने, कसरी अध्ययन गर्नुपर्ने त्यो पनि मलाई थाहा थिएन।
हजुर।
त्यतिकैमा प्रार्थना गर्दा गर्दै चाहिँ प्रभु मसँग एक्कासी बोल्नु थाल्नुभयो।
हजुर।
अनि परमेश्वरले मेरो जीवनमा काम गर्नु थाल्नुभयो।
असल तरिका चाहिँ परमेश्वरलाई चाहिँ चिन्ने मौका चाहिँ दुबई गएर मैले पाएँ भनौँ न।
दुबईमा चाहिँ कुन चर्च जानुहुन्थ्यो तपाईँ?
दुबईमा चाहिँ सेभेन ग्रेस मण्डली भन्ने एउटा पहिला त सानो सानो कोठामै गर्थ्यौँ, कोठाबाट एउटा ठुलो पार्कमा गर्थ्यौँ। त्यो पार्क पछाडि चाहिँ एउटा इङ्ग्लिस बाइबलले चाहिँ इङ्ग्लिस बाइबलको एकजना मान्छेले हामीले भेटेर उसको चर्चमा लानुभयो।
हजुर।
त्यस पछाडि चाहिँ झुन्डा सुरु भयो अनि एकदम राम्रो सेवाकाई भयो
हजुर हजुर। हजुर।
त्यहाँनिर बस्दाखेरि चाहिँ।
कति सालतिर तपाईँ नेपाल फर्किनुभयो त्यसपछि?
म चाहिँ 2023मा फर्केँ।
हजुर।
त्यस पछाडि चाहिँ जो सेवाकाईमा नै उत्रिन्छु भनेर चाहिँ जुन त्यो समयमा चाहिँ म प्रभुकै अनुग्रहमा चाहिँ फर्केँ भनौँ न।
हजुर।
त्योभन्दा अगाडि प्रभु मसँग बोल्नु भएको थियो 3 चोटिसम्म।
हजुर।
पहिलाको आवाज आउँदाखेरि मैले वास्ता गरिनँ, फेरि पनि 2 चोटि भयो त्यो पनि वास्ता गरिनँ, मलाई थाहा नभएर।
हजुर।
अनि 3 चोटि भयो, मैले पास्टर बालाई सोधेँ, पास्टर बा मलाई यस्तो यस्तो दर्शनहरू दिनुहुन्छ, म के गरौँ त, त्यो के हो त पास्टर बा भनेर मैले सोध्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ छोरी तिम्रो ब्लौट हो, जुन प्रभुले बोल्दै गरेको कुरा चाहिँ जुन ठाउँमा देखाउँदै हुनुहुन्छ त्यो ठाउँमा चाहिँ गएर त तिमीले चाहिँ मरेको आत्माहरूलाई तिमीले बचाउनुपर्छ, तिमीले सुसमाचारहरू सुनाउनु पर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। तर म चाहिँ प्रभुले चाहिँ मेरै मण्डलीमा मलाई पठाउनु भएको थियो है, अनि मेरै मण्डलीमा पठाउनु भएको थियो।
हजुर।
तर त्यो समयमा त्यो 4 चोटि अगुवाई हुँदाखेरि चाहिँ त्यो मण्डलीमा चाहिँ हरेक आमाहरूलाई चाहिँ आमाहरू चाहिँ सुतिराखेको, आमाहरूको हरेक कुरामा चाहिँ कमी कमजोरीहरू चाहिँ प्रभुले मलाई देखाउनुहुन्थ्यो।
हजुर।
तर नेपाल फर्केर आएँ मण्डलीमा, अब ब्याप्टिजमले चाहिँ यो अन्य भाषाहरू चाहिँ रिसिभ गर्दैन भन्ने चाहिँ मलाई थाहा थिएन होइन।
हजुर।
प्रभुले चाहिँ मलाई त्यो तरिकाले चलाउनु भयो। त्यो तरिकाले चाहिँ मैले चाहिँ अब गर्नु समय मौकाहरू पाइनँ, मण्डलीमा सेवा गर्ने मौकाहरू पाइनँ।
हजुर। हजुर।
त्यतिकै त्यतिकै प्रभुको निगा कृपा अनुग्रहले चाहिँ मलाई चाहिँ अहिले चाहिँ यो गोर्खा भन्ने ठाउँमा चाहिँ ल्याइपुऱ्याउनु भएको छ।
हजुर।
अहिले यहाँ चाहिँ सेवा गरिरहेछौँ, राम्रो भइरहेछ अहिले।
हजुर। अहिले तपाईँले गर्नुभएको सेवाकाईको बारेमा होइन कुरा गरौँ।
हजुर।
अहिले बाइबल स्कुल होइन, बाइबल विद्यालय अहिले कसरी चलिरहेको छ?
कतिपयले चाहिँ मान्छेले चाहिँ भनिरहेछन् होइन, तिमीहरू त डलर आउँछ, डलर कतिको आउँदैछ त, कति कमाउँछौ त महिनाको, पास्टर कति छ त महिनाको भनेर भन्नुहुन्छ होइन।
हजुर। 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 हजुर।
तर वास्तविक त्यो एउटा छैन, त्यो भ्रम मात्रै हो।
छैन। हजुर। हजुर।
कतिपयले जब त मान्छेले नबुझेको कुरा चाहिँ अब कसैले सुनेको मार्फत पनि त बोल्न सक्छ नि त।
हजुर।
त्यही भएर त्यो कुराहरू चाहिँ अब छैन, त्यस्तो छैन। हाम्रो चाहिँ त्यो बाहिरको सँग जोडिएको शिक्षा होइन हाम्रो चाहिँ, किनभने 3जना 4जना मिलेर चाहिँ आफ्नै खल्तीबाट 1 लाख 1 लाख निकालेर चाहिँ स्टार्ट गरेको हो यो बाइबल स्कुल चाहिँ।
हजुर। हजुर।
अनि अहिले चाहिँ धेरै राम्रो भइरहेछ, किनभने पहिला पहिला आउँदा आउँदै त कसले नै बुझ्छ र यो गाउँमा यो ठाउँमा हामीलाई कसले नै चिन्थ्यो र।
हजुर। हजुर।
तर अहिले आएर चाहिँ अब एउटा आफ्नो परिवारभन्दा अझै राम्रो भइरहेछ है।
हजुर।
मण्डलीको सपोर्ट, अनि मण्डलीको आमा दिदी बहिनी अनि दाजुभाइहरूको सपोर्टले गर्दा चाहिँ अरूकै सपोर्ट, एउटा मुठी मुठी भेटी भनौँ, मुठी चामलदेखि लगेर सबै कुरामा चाहिँ अहिले मण्डलीले चाहिँ हामीलाई हेल्प गरिराख्नु भएको छ, हरेक कुरामा हेल्प गरिराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ त्यसरी नै चाहिँ बाइबल स्कुल चलिरहेछ।
हजुर।
हामीले खल्तीबाट अहिले चाहिँ खल्तीबाट निकाल्नु परेको पनि छैन र अरूको मार्फत आएको पनि छैन। उही कतिपयले चाहिँ इच्छा भेटी दिनुहुन्छ, त्यतिले चाहिँ अब जब त हामीले नानीहरू स्टुडेन्टहरू यसरी अहिले पाँचौँ ब्याचदेखि छैटौँ ब्याचमा पुगिरहेछ अहिले होइन।
हजुर। हजुर।
जब त अगाडिको स्टुडेन्टहरूले चाहिँ हामीले सहायता गरिराख्नु भएको छ, कतिले 500, कतिले 1000, कतिले 20,000सम्म पनि पाँचौँ ब्याचको नानीहरूले चाहिँ सहायता गरिराख्नु भएको छ। त्यसरी चाहिँ हामीले चलाइराखेको छौँ, एकदम राम्रो भइरहेछ।
हजुर। हजुर।
बाइबल स्कुल चाहिँ जे होस् आशिषमय भएको छ अहिले चाहिँ।
हजुर। लगभग 3 वर्ष भयो होइन हजुरहरू जस पूर्वबाट यहाँ गोर्खा
हजुर, 3 वर्ष।
हजुर
आइपुग्नुभयो एउटा होइन भिजन र दर्शन सहित।
हजुर,
अनि अहिले पाँचौँ ब्याच पछि अब छैटौँ ब्याच आउने होइन वालामा पनि छ।
छैटौँ चाहिँ हुँदैछ भनौँ अहिले।
हजुर, हुँदैछ अहिले, ए पढाइ भइरहेछ है।
हजुर हजुर,
ल ठिक छ, प्रभुलाई धन्यवाद होस्। अनि पक्कै पनि यो त अब सहज त छैन होला होइन, अब तपाईँले भन्नु भए जस्तो होइन, मान्छेले त आरोप त लगाइहाल्छ बाहिरबाट आउँदैछ क्या हो डलर होइन, तर खासमा भन्नुपर्दाखेरि एक रुपियाँ पनि आएको छैन
छैन। हजुर हजुर हजुर, छैन।
अनि जे होस् मण्डलीका मान्छे अथवा विद्यार्थीहरूबाटै होइन यसरी नै मुठी दानहरू मुठी भेटीहरू सङ्कलन गर्दै अहिलेसम्म सञ्चालन भइरहेछ 3 वर्षसम्म।
हजुर हजुर, चलिरहेछ।
हजुर, यस यी दौरानहरूमा प्रभुलाई पनि धन्यवाद होस्। आगामी दिनहरूमा पक्कै पनि तपाईँको होइन यो सेवाकार्यहरूमा प्रभुले आशिष दिनुभएको होस्। अनि विशेष अब हामी जानुभन्दा अगाडि केही तपाईँले यसो हाम्रो मिडिया हेरिरहनु भएको होइन व्यक्तिहरूलाई, विश्वासी होस् या अन्य जाति होस् होइन, उहाँहरूलाई केही दुई शब्द भनिदिन चाहनुहुन्छ भने यो समय म तपाईँलाई दिन चाहन्छु।
हजुर हजुर, परमेश्वरलाई धन्यवाद र तपाईँलाई पनि धन्यवाद। मिडिया जतिजना विश्वासी मिडियाहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। आज उहाँ कहाँबाट आएर चाहिँ यसरी चाहिँ यहाँ गोर्खा भनौँ, गोर्खा खोप्लाङमा चाहिँ आइपुग्नु भएको छ हाम्रो विश्वासी
हजुर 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 हजुर
मिडिया भनौँ न अझ। अनि धेरै धेरै धन्यवाद दिन्छु। यसरी जसरी पनि कुना कुनामा चाहिँ कतिपय हराएको मान्छेहरूलाई चाहिँ आफूले केही गर्नु नसके पनि मिडिया मार्फत र मिडिया थ्रुबाट चाहिँ परमेश्वरको सुसमाचारहरू सुनाउनु र परमेश्वरको सुसमाचारहरू बाँड्नु नै ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
परमेश्वरलाई नै धन्यवाद दिन्छु, तपाईँहरूलाई पनि धन्यवाद।
हुन्छ, अब हजुरलाई पनि विशेष धन्यवाद होइन। आगामी दिनमा अझै राम्रो गर्दै जानुहोला, प्रभुले प्रशस्त आशिष दिनुहुन्छ, सधैँ हाम्रो प्रार्थना पनि सम्झनेछौँ।
हजुर,
हुन्छ, हामी अब फेरि यो कार्यक्रमबाट बिदा माग्दै आजको हाम्रो कार्यक्रमलाई यतिकैमा हामी अन्त्य गर्न चाहन्छौँ। फेरि पनि हामी अर्को नयाँ एपिसोडमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी बिदा माग्न चाहन्छौँ। सबैलाई जय मसीह।
हुन्छ, जय मसीह।